ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि मैले हजुरहरूको लागि श्रीमद्भगवद्गीता यो पञ्चरत्न कोमल गीताको अध्याय 10 लिएर प्रस्तुत भइसकेको छु। आजको विषय रहेको छ विभूति योग, देवता ऋषि सबैको आदि ब्रह्म हो। श्री भगवान वाच। भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया। मेरा वचनले तुष्ट तिमीलाई म अर्जुन हिखातिर म भन्छु फेरि श्रेष्ठ कुरा कन। भगवानले भन्नुभयो, हे महाबाहु, मेरो भाषणबाट सन्तुष्ट हुने तिमीलाई तिम्रै हितका निमित्त म फेरि एक असल कुरा भन्दछु, त्यो सुन। नमे विदुसुरगणः प्रभवं न महर्षयः अट अहमादिर्हि भवदेवानां महर्षीणां च सर्वशः। उत्पत्ति जान्दछन् मेरो न महर्षि न देवता, देवता ऋषि साराको मै छु आदि जगत पिता। देवताहरू र महर्षिहरू पनि मेरो उत्पत्ति जान्दैनन्, किनभने देवता र महर्षिको सबै प्रकारबाट मै आदि कारण छु। यो मामजमानादिं च वेत्ति लोकमहेश्वरम् असम्मूढस्मर्तेषु सर्वपापैः प्रमुच्यते। अनादि अज लोकेश मलाई जुन जान्दछ त्यही ज्ञानी नरमा सारा पापदेखि विमुक्त छ। मै पृथ्वी आदि लोकको ठुलो ईश्वर हुँ औ मेरो जन्म र त्यस्तै आदि पनि कोही छैन भनेर जो जान्दछ, मानिसमा श्रेष्ठ त्यही ज्ञानी पुरुष मोहले रहित भएर सबै पापबाट मुक्त हुन्छ। बुद्धि आदि र प्रजा ईश्वरबाटै हुन्छन्। बुद्धिर्ज्ञानमसम्मोह क्षमा सत्यं दमः समः सुखं दुःखं भवो भावो भयं च भयमेव च। बुद्धि ज्ञान असन्देह सुख सत्य क्षमा दम दुःख सृष्टि तथा नाश भयाभय तप तप सम अहिंसा समता तुष्टिस्तपोदानं यशो यशः भवन्ति भावभूतानां मत्तः एव पृथक् विधः। अकीर्ति कीर्ति समता तुष्टिदान अहिंसन प्राणीका यी पृथक भाव हुन्छन् मैबाट अर्जुन। बुद्धि ज्ञान असमोह क्षमा सत्य दम सम सुख दुःख भव उत्पत्ति अभाव नाश भय अभय अहिंसा समता तुष्टि सन्तोष तप दान यश अयश इत्यादि अनेक प्रकारका सारा प्राणीका सब शरीरका र बुद्धि अवस्था मबाट नै उत्पन्न हुन्छन्। महर्षय सप्त पूर्वी चत्वारो मनवस्तथा मद्भावा मनसा जाता येषां लोक इमः प्रजा। महर्षि सात पहिलेका चार 14 मनुहरू जन्मे मेरा मनैबाट जसका छन् यी प्रजाहरू। सात महर्षि तीभन्दा पहिलेका चार र अरू 14 मनुहरू मेरै मनबाट उत्पन्न गरिएका भाव हुन्, जसबाट लोकमा यो सारा प्रजावर्ग उत्पन्न भएको छ। भक्तमा योग सिद्धि। एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युज्यते नात्र संशय। विभूति योगै मेरा जसले जान्दछ तत्त्वले सम्बद्ध हुन्छ त्यही योगी पक्का निश्चल योगले। जसले मेरो यो विभूति विस्तार र योग अर्थात् विस्तार गर्ने शक्ति या सामर्थ्यको तत्त्वलाई जान्दछ, त्यस पुरुषमा अवश्यमेव स्थिर कर्मयोग प्राप्त हुन्छ, यसमा सन्देह छैन। अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। म जन्मस्थान साराको सारा मैबाट चल्दछ, यो सम्झी बुद्धिमान व्यक्ति भक्तिका साथ भज्दछन्। मै सबको उत्पत्ति स्थान र मबाट नै सबै वस्तुको प्रवृत्ति हुन्छ। यस्तो जानेर ज्ञानी पुरुषहरू भावयुक्त अर्थात् भक्तियुक्त भएर मलाई नै भजन गर्दछन्। मच्चित्ता मद्गत प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। दिलो ज्यान दिई मैमा परस्पर बुझाउँदै खालि मेरै कुरा गर्दै खुसी हुन्छन् रमाउँदै। ती भक्त ममा मन लगाएर दिलो ज्यान दिई परस्परमा बोध गराउँदै मेरै कथा कहँदै।
त्यसैमा सन्तुष्ट भएर सर्वदा रमाइरहन्छन्। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। प्रीतिका साथ भजने तिनलाई भक्त हुन् भनी बुद्धियोग म त्यो दिन्छु जसले पुग्छन् ममा तिनी। यस प्रकारले सदैव योगयुक्त भएर जो मलाई प्रीतिपूर्वक भज्दछन् तिनीलाई म यस्तो सब साम्य बुद्धिको योग दिन्छु कि जसको सहायताले तिनी मलाई पाउन सक्दछन्। तेषामेवानुकम्पार्थ मोहमज्ञानजं तमः नाशयाम्यात्मभावस्तु ज्ञानदीपेन भास्वता। दयाले तिनकै भित्री आत्मामा वास गर्दछु, उज्यालो ज्ञान बत्तीले अज्ञान तम हर्दछु। यिनीहरूको उपर अनुग्रह गर्नका निमित्तले नै म तिनका अन्तःकरणमा बसेर उज्यालो ज्ञान रूप बत्तीले तिनका अज्ञानमूलक अन्धकारको नाश गरिदिन्छु। अर्जुनको विभूति योगमा प्रश्न। अर्जुन उवाच परम ब्रह्म परम धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यमादिदेवमजं विभुम्। परम ब्रह्म परम धाम पवित्र परमं प्रभु अजादिदेव पुरुषं शाश्वतं दिव्यमादिदेवमजं विभुं। परम ब्रह्म परम धाम पवित्र परमं प्रभु अजादिदेव पुरुष पुरुष दिव्य नित्य तथा विभु। आहुस्त्वा ऋषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीति मे ब्रवीषि मे। प्रभुलाई सबै भन्छन् व्यासदेव नारद असितादि पनि कृष्ण आज्ञा भो प्रभुले तक। अर्जुनले बिन्ती गरे, हजुर नै परब्रह्म श्रेष्ठ स्थान र परम पवित्र वस्तु हुनुहुन्छ। सबै ऋषिहरू त्यस्तै देवर्षि नारद, असित देवल र व्यास पनि तपाईलाई दिव्य शाश्वत पुरुष आदि देव अजन्मा र सर्वव्यापी भनी बताउँथे। अहिले खुद आफै पनि अर्जुन मलाई त्यही सब आज्ञा गर्नुहुन्छ। सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव नहि ते भगवान् व्यक्तिं विदुर्देवा न दानवः। जो भन्नुभयो सबै साँचो ठान्दछु म त केशव, जान्दैनन् प्रभुको व्यक्ति न त देव न दानव। हे केशव, हजुरबाट मलाई जो आज्ञा भयो त्यो सब मैले साँचो ठहर्याएको छु। हे भगवान्, हजुरको व्यक्ति अर्थात् मूल तत्त्व देवताहरू र दानवहरूलाई पनि विदित छैन। स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम भूतभावन भूतेश देवदेव जगत्पते। भूतभावन भूतेश लोकेश पुरुषोत्तम, स्वयं आफूलाई स्वयं आफै जान्नुहुन्छ पुरुषोत्तम। सब भूत प्राणीलाई उत्पन्न गर्ने हे भूतेश, हे देवदेव, हे जगतपते, हे पुरुषोत्तम, खुद हजुर नै आफूले आफूलाई जान्नुहुन्छ। वक्तुमर्हस्य शेषेण दिव्य ह्यात्मविभूतयः याभिर्विभूतिभिर्लोका निमांस्त्वं व्याप्य तिष्ठसि। आज्ञा होस् लौ मम आफ्ना विभूति कन केशव, ढाकेर रहनुहुन्छ जसले यो जगतै सब। यस कारण हजुरका जो दिव्य विभूतिहरू छन्, जुनले यी सारा लोकलाई व्याप्त गरेर रहनुभएको छ, ती विभूतिहरूलाई हजुरले नै मेरो उपर कृपा गरेर बताइबक्सियोस्। कथं विद्यामहं योगिस्त्वं सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्योसि भगवन् मया। हे योगेश, सदा मैले सम्झी जानु कसो गरी, पदार्थ कुनमा भज्नु हजुर कन हे हरि। हे योगिन, मलाई यो आज्ञा गर्नुहोस् कि सर्वदा हजुरको चिन्तन गरेर हजुरलाई कसरी पहिचानु। हे भगवान, म कुन कुन पदार्थमा हजुरको चिन्तन गरौँ। विस्तारेणात्मनो योगं विभूतिं च जनार्दनः भूयः कथयत्रेप्तिर्हि शृण्वतु नास्ति मे वृतम्। फेरि विस्तारले योग विभूति सब आफ्ना, आज्ञा होस् त्यो सुधा वाणी तृप्ति छैन कसै मम। हे जनार्दन, आफ्ना विभूति र योग मलाई फेरि विस्तारसँग वर्णन गर्नुहोस्, किनभने अमृत तुल्य हजुरको भाषण जति सुने पनि मलाई तृप्ति कति हुँदैन। कृष्णबाट मुख्य मुख्य विभूति वर्णन। श्री भगवान वाच। हन्तति कथयिष्यामि दिव्यह्यात्मविभूतयः प्राधान्यतः कुरुश्रेष्ठ नास्त्यन्तु विस्तरस्य मे। हुन्छ केही भन्दछु मुख्य आफ्ना दिव्य विभूतिमा, मेरा विस्तारको अन्त्य छैन यो मनमा गम। भगवानले आज्ञा गर्नुभयो, हुन्छ लौ अब हे कुरुश्रेष्ठ, मेरा दिव्य विभूतिहरूका मध्येमा तिमीलाई मुख्य मुख्य मात्र केही बताउँछु। मेरा विभूतिका फैलावटको अन्त्य छँदै छैन, अर्थात् बताइ सकिँदैन। अहमात्मा गुडाकेशः सर्वभूताशयस्थितः अहमादिश्च मध्यं च भूतानां अन्त एव च। अन्तर्यामी म हुँ, आत्मा सबैको हृदय स्थित, मै आदि मध्य प्राणीको अन्त्यमै जान भारत। हे गुडाकेश, सबै प्राणीका अन्तःकरणमा रहने आत्मा म हुँ अनि सब प्राणीको आदि मध्य र अन्त्य पनि मै हुँ। आदित्यानामहं विष्णुर्ज्योतिषां रविरंशुमान् मरीचिर्मरुतामस्मि नक्षत्राणामहं शशि। आदित्यमा म हुँ विष्णु, तेजिलोमा म सूर्य हुँ, मरीचि हुँ मरुतमा, चन्द्र नक्षत्रमा म हुँ। 12 आदित्यका मध्यमा विष्णु म हुँ, तेजिलाहरूमा किरणले शोभायमान भएको सूर्य म हुँ, 49 मरुतमा मरीचि र नक्षत्रहरूमा चन्द्रमा म हुँ। वेदानां सामवेदोऽस्मि देवानामस्मि वासवः इन्द्रियाणां मनश्चास्मि भूतानामस्मि चेतना। वेदमा हुँ सामवेद, देवतामा म इन्द्र हुँ, म इन्द्रियमा म हुँ, म इन्द्रियमा म हुँ, प्राणीमा चेतना म हुँ। म वेदहरूमा सामवेद हुँ, देवताहरूमा इन्द्र हुँ, इन्द्रियहरूमा मन हुँ अनि प्राणीहरूमा चेतना अर्थात् प्राणको चलन शक्ति म हुँ। रुद्राणां शङ्करश्चास्मि वित्तेषु यक्षरक्षसां वसूनां पावकश्चास्मि मेरुः शिखरिणामहं। रुद्रमा शङ्कर म हुँ, यक्षादिमा कुबेर हुँ, वसुमा पावक म हुँ, मेरु पर्वतमा म हुँ। एकादश रुद्रमा शङ्कर म हुँ, यक्ष र राक्षसहरूमा कुबेर मै हुँ, अष्ट वसुमा पावक अग्नि म हुँ अनि सात पर्वतमा सुमेरु म हुँ। पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं सेनानीनामहं स्कन्दः सरसामस्मि सागरः। पुरोहित महामुख्य बृहस्पति पनि म हुँ, सेनापतिमा स्कन्ध, तलाउमा समुद्र हुँ। हे पार्थ, पुरोहितहरूमा मुख्य बृहस्पति पनि मलाई सम्झ। म सेनापतिहरूमा स्कन्द, स्वामी कार्तिक र तलाउहरूमा समुद्र हुँ। महर्षीणां भृगुरहं गिरामस्मिकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। महर्षिमा भृगु म हुँ, वाणीमा ओम पनि म हुँ, यजमा हुँ जाप यज्ञ स्थिरमा न हिमाल हुँ। महर्षिहरूमा भृगु हुँ, बोलीमा एकाक्षर अर्थात् ओमकार म हुँ, यज्ञहरूमा जप यज्ञ म हुँ, स्थावर अर्थात् स्थिर पदार्थहरूमा हिमालय म हुँ। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः। देवर्षिमा नारद हुँ, वृक्षमा पिप्पलै म हुँ, गन्धर्वमा चित्ररथ, सिद्धमा कपिलै म हुँ। सारा वृक्षमा अश्वत्थ पिप्पल म हुँ, देवर्षिहरूमा नारद म हुँ, गन्धर्वहरूमा चित्ररथ र शिखहरूमा कपिल मुनि पनि म हुँ। उच्चैः श्रवसमश्वानां विद्धि मां अमृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्। घोडामा अमृतोत्पन्न जान उच्चैः श्रवः म हुँ, ऐरावत हात्तीमा राजा मानिसमा म हुँ। घोडाहरूमा अमृत मन्थन गर्दा निस्केको उच्चैः श्रवः मलाई नै जान, श्रेष्ठ हात्तीहरूमा ऐरावत र मानिसहरूमा राजा पनि म हुँ। आयुधानामहं वज्रं धेनूनामस्मि कामधुक् प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकिः। हुँ हतियारमा वज्र, गाईमा कामधेनु हुँ, उत्पत्ति गर्ने हुँ काम, सर्पमा वासुकी म हुँ। म हतियारमा वज्र हुँ, गाईहरूमा कामधेनु र प्रजा उत्पन्न गर्नेमा कामदेव हुँ, सर्पहरूमा वासुकी म हुँ। अनन्तश्चास्मि नागानां वरुणो यदशामहं पितॄणामर्यमा अस्मि याचास्मि यमः संयमतामहम्। शेष हुँ नागमा यादो गणमा वरुणै म हुँ, पितृमा अर्यमा मै हुँ, हुकुमीमा घयमै म हुँ। नागहरूमा अनन्त शेष म हुँ, जलचर प्राणीहरूमा वरुण र पितृहरूमा अर्यमा म हुँ, हुकुम गर्नेहरूमा यमराज म हुँ।
प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैतने वैनतेयश्च पक्षिणां। प्रह्लाद दैत्यमा मै हुँ, कालग्रासकमा म हुँ, मृगेन्द्र मृगमा मै हुँ, पक्षीमा गरुडै म हुँ। म दैत्यहरूमा प्रह्लाद हुँ, म ग्रास गर्नेहरूमा काल हुँ, पशुहरूमा मृगेन्द्र सिंह हुँ, पक्षीहरूमा गरुड पनि मै हुँ। पवनः पवतास्मि रामः शस्त्रभृतामहं ईजसाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी। राम हुँ शस्त्रधारीमा, वेगवानमा म वायु हुँ, म हुँ मकर माछामा, नदीमा जाह्नवी म हुँ। म वेगवानमा वायु हुँ, शस्त्रधारीमा म राम हुँ, माछाहरूमा ग्राम हुँ र नदीहरूमा जाह्नवी भागीरथी गङ्गा म हुँ। सर्गाणामादिरन्तश्च मध्यं चैवाहमर्जुन अध्यात्मविद्या विद्यायां बाधः प्रवदतामहम्। आदि मध्य तथा अन्त्य यो सारा सृष्टिमा म हुँ, अध्यात्म विद्या विद्यामा वादीमा वाद नै म हुँ। हे अर्जुन, सृष्टिको आदि अन्त्य र मध्य पनि मै हुँ। विद्याहरूमा अध्यात्म विद्या अर्थात् दर्शन शास्त्र र झगडा गर्नेहरूको बाँझ्ने कुरामा म हुँ। अक्षराणामकारोऽस्मि द्वन्द्वस्मा सामासिकस्य च अहमेवाक्षयकालो धाताहं विश्वतो मुख। समासमा म हुँ द्वन्द्व वर्णमा म अकार हुँ, चतुर्मुखी म हुँ ब्रह्मा मै त्यो अक्षयकाल हुँ। म अक्षरहरूमा आकार र समासहरूमा उभय पद प्रधान द्वन्द्व हुँ। निमेष मुहूर्त आदि ननासिने काल र सर्वतोमुख अर्थात् चारौँतर्फ मुख भएको ब्रह्म पनि मै हुँ। मृत्युः सर्वहरश्चाह मुद्भवस्य भविष्यतां कीर्तिः श्रीविचिवनारीणां स्मृतिर्मेधा धृतिः क्षमा। हुनेको जन्मने स्थान सर्वहर्ता म मृत्यु हुँ। श्रीमा श्री कीर्ति वाक मेघा धृति स्मृति क्षमा म हुँ। सबलाई नाश गर्ने मृत्यु, प्राणहरण गर्ने शक्ति र पहिले जन्म लिनेहरूको उत्पत्ति स्थान म हुँ। स्त्रीहरूमा कीर्ति, श्री, वाणी, स्मृति, मेधा, धृति, क्षमा पनि म हुँ। बृहत् साम तथा साम्नां गायत्री छन्दसामहं मासानां मार्गशीर्षोः ऋतूनां कुसुमाकरः। साममा हुँ बृहत् साम गायत्री छन्दमा म हुँ, वसन्त हुँ म ऋतुमा, महिनामा मार्गशीर्ष हुँ। साम अर्थात् गाउन योग्य स्तोत्रहरूमा बृहत साम र छन्दहरूमा गायत्री छन्द म हुँ। महिनाहरूमा मार्गशीर्ष र ऋतुहरूमा वसन्त पनि म हुँ। द्यूतं छलयतामस्मि तेजस्तेजस्विनामहं जयोस्मि व्यवसायोस्मि सत्त्वं सत्त्वमतावहम्। कपटीमा म जुवा हुँ, तेजस्वीमा म तेज हुँ, जय हुँ निश्चय म हुँ, सत्यवानको म सत्व हुँ। म छलीहरूमा जुवा हुँ, तेजस्वीहरूको तेज, विजयशाली पुरुषहरूको जितबाजी, निश्चयी पुरुषहरूको निश्चय र सत्यवानहरूको सत्व अर्थात् शक्ति पनि म हुँ। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः मुनीनामप्यहं व्यासः कवीनामुशना कविः। हुँ अर्जुनै पाण्डवमा, वृष्णिमा वासुदेव हुँ, मुनिमा व्यासजी मै हुँ, कविमा उशना म हुँ। यादवहरूमा वसुदेव कृष्ण, पाण्डवहरूमा धनञ्जय अर्जुन, मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य पनि म हुँ। दण्डो दमयतास्मि नीतिरस्मि जिगीषवत्सतां मौनं चैवास्मि मुह्यानां ज्ञानं ज्ञानवतामहम्। दण्ड हुँ वश गर्नेमा जयैसी बीच नीति हुँ, हुँ गुप्तहरूमा मौन ज्ञान ज्ञानी विषय म हुँ। म दमन गर्नेहरूको दण्ड, जितबाजी इच्छा गर्नेहरूको नीति र गुप्त कुराहरूको मौन चुप लाग्नु म हुँ, ज्ञानीहरूको ज्ञान पनि म हुँ। यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यस्तास्यान्मया भूतं चराचरम्। यो यावत् भूतको बीज होला त्यो मै छु अर्जुन, चराचर बिना मैले बनेको छैन यो गुण। यस्तै गरी हे अर्जुन, सारा भूत प्राणीको जो जो कुछ बीज छ त्यो मै हुँ। यस्तो कुनै चराचर भूत पदार्थ छैन जो कि मैले छोडिएको म बेगरको होस्।
नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तपः एष तु देशतः प्रोक्तो विभूति ते विभूते विस्तरो मया। अन्त्य छैन कुनै पार्थ मेरा दिव्य विभूतिको, कहे संक्षेपले मात्र यो विस्तार विभूतिको। हे परन्तप, मेरा दिव्य विभूतिहरूको अन्तः पर्यवसान छैन। विभूतिहरूको यो विस्तार वर्णन मैले केवल दिग्दर्शनका निमित्त मात्र गरेको हुँ। सबैमा मेरो एक एक अंश छ। यद्यद्विभूतिमत्सत्त्वं श्रीमदूर्जितमेव वा तत्तद्देवावगच्छत्वं मम तेजोसम्भवम्। जो जो बल विभूति श्रीयुक्त देखिन्छ अर्जुन, त्यो मेरै तेजको अंश पाएको हो भनी गुण। जुन चिज ऐश्वर्ययुक्त, शोभायुक्त र प्रभावले युक्त छ त्यसलाई मेरा तेजको अंशबाट उत्पन्न भएको हो भनी तिमी जान। अथवा बहुतै नै बहुनै तेन किं ज्ञानेन तवार्जुन विष्टभ्यहमिदं कृत्स्नमेवामेकांशेन स्थितो जगत। अथवा यो धेर जानी तिम्रो के छ प्रयोजन, एकांशले जगत ढाकिरहेको छु म अर्जुन। अथवा हे अर्जुन, तिमीलाई यो धेर जानेर के गर्नु छ? संक्षेपमा बताइदिन्छु कि म आफ्नो एक एक अंशले सारा जगतलाई नै व्याप्त गरेर ढाकेर रहेको छु। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूति योगो नाम दशम अध्याय। इति नेपाली भाषामा कोमल गीता विभूति योग नाम दशम अध्याय। अवश्य दर्शकवृन्द, आजको विषयमा मैले हजुरलाई दशौं अध्याय जस्ताको तस्तै यहाँ श्रवण गराएँ। के कस्तो लाग्यो हजुरलाई यो भिडियो? यदि राम्रो लागेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यति बेरसम्म यो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ अथवा गर्नुभएको छैन अथवा नयाँ दर्शक हुनुहुन्छ भने पनि अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता गुह्य अपराविद्याहरूको बारेमा तपाईँहरूलाई कुनै पनि जानकारी जिज्ञासा छन् भने आफ्नो अमूल्य सल्लाह र सुझाव दिन अवश्य पनि नभुल्नुहोला। र जन्मकुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा अथवा डिस्क्रिप्सनमा दिएको नम्बरबाट या मेसेन्जरबाट, फेसबुक मेसेन्जरबाट, कुनै पनि माध्यमबाट, अनलाइन माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजको विषयमा बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। ओम श्री कृष्णार्पणमस्तु। जय श्री कृष्ण।